अब हामी यो नयाँ संविधान जारी भइसकेपछि यो मुलुकमा सुशासन स्थापना गर्नुपर्छ भनेर अपेक्षा गरिरहेका छौँ, प्रयत्न पनि गरिरहेका छौँ, तर त्यो भइरहेको छैन। र अहिलेको अवस्थामा जे हिसाबले जुन धरातलबाट यो प्रश्न उठेको छ, यसको जवाब सम्बन्धित पार्टीले अविलम्ब दिनुपर्छ, सम्बन्धित व्यक्तिले पनि दिनुपर्छ। यस्ता सवालहरूमा हामीले हेलचेक्राइँ गर्नु हुँदैन, लेपापोती पनि गर्नु हुँदैन। मुलुकमा सबै कुरा पारदर्शी हुनुपर्छ भनेर हामी संविधान लेख्ने अनि काममा त्यो नगर्ने खालको कुराहरू हुनु हुँदैन। सबै कुरा पारदर्शी हुनुपर्छ र कहीँ गल्ती कमजोरी केही पनि भएको छ भने सम्बन्धित व्यक्तिले जिम्मेवारी लिनुपर्छ।
भनेको के अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
अब घटनाक्रम जे भएको छ त्यो घटनाक्रमको राम्रो ढङ्गले छानबिन र त्यसका तथ्यहरू बाहिर आउनु पर्यो। त्यो तथ्यहरू अहिले जसरी प्रचार भइरहेछ त्यो प्रचार भएको कुरा सही हो भने स्वाभाविक कुरा हो। म त्यो यसलाई अत्यन्त गम्भीर घटनाको रूपमा लिन्छु, एकदमै गम्भीर घटना हो र यो घटना कति सही हो, सत्य कति हो, यो चाहिँ राम्ररी छानबिन गरेर बाहिर ल्याइनुपर्छ। र यस्ता खालका घटनाहरू घट्न थाले भने मुलुक मात्र होइन, धेरै कुराहरूमा गम्भीर प्रश्नहरू उठ्छ।
भनेको यो सामान्य त्रुटि हो कि यो नियतवश गरेको जस्तो देखिन्छ, के लाग्छ यहाँलाई?
अब यो त छानबिनले बताउँछ, सम्बन्धित व्यक्तिहरूले पनि बताउँछन्, तर गल्ती हो कमजोरी हो भन्ने कुरो त कसैले ढाकछोप गर्नै सक्दैन।